नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको number 1 leading news channel SK लाइभमा यहाँ तमाम दर्शकवृन्दमा हार्दिक अभिवादन टक्राउँदै आज एसके लाइभको यस स्टुडियोमा उपस्थित छु म प्रवीण कौशिक र यहाँ समक्ष विशेष अन्तर्वार्ता कार्यक्रम लिएर आएको छु। र आज यस अन्तर्वार्ता कार्यक्रममा एसके लाइभको यस स्टुडियोमा मसँग उपस्थित छन् दार्जिलिङका भाजपा विधायक श्रीमान निरज जिम्बाज्यू, जो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका वर्तमान प्रवक्ता पनि हुनुहुन्छ भने दर्शकवृन्द उहाँ दार्जिलिङ पहाडको एक चर्चित युवा नेता पनि हुनुहुन्छ। र आज हामी उहाँ समक्ष उहाँ विधायक भएपछि दार्जिलिङका जनताको विविध समस्याहरू, दार्जिलिङका प्रमुख प्रमुख मुद्दाहरूबारे के कस्ता कार्यहरू गरिरहनु भएको छ, यस सम्बन्धी आज हामी उहाँ समक्ष एसके लाइभको यस स्टुडियोमा गरिरहेको अन्तर्वार्ताको माध्यमबाट जान्ने प्रयास गर्नेछौँ। र दर्शकवृन्द, तपाईँले यस कार्यक्रम हेरिरहनु भएको छ उत्तर बङ्गाल अनि सिक्किमको number 1 leading news channel SK लाइभको माध्यमबाट। र आजको यस अन्तर्वार्ता कार्यक्रमलाई अगाडि लाँदै आज एसके लाइभको यस स्टुडियोमा आफ्नो बहुमूल्य उपस्थिति दिनुभएका भाजपा विधायक साथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका प्रवक्ता साथै पहाडका युवा चर्चित लोकप्रिय नेता श्रीमान निरज जिम्बाज्यूलाई आजको यस कार्यक्रममा म हार्दिक स्वागत गर्छु। नमस्कार निरज जिम्बाज्यू, तपाईँलाई आजको यस कार्यक्रममा म हार्दिक अभिवादन गर्छु।
Thank you so much, धन्यवाद, धन्यवाद।
र दर्शकवृन्द, आजको अन्तर्वार्ता कार्यक्रमलाई म अगाडि लाँदै सुरुमा नै म आजको प्रमुख विषयवस्तुतिर गइरहेको छु। ल निरज जिम्बाजी, सुरुमै म तपाईँको हाल नसोधी म तपाईँलाई दार्जिलिङ पहाडको हालबारे जानकारी लिन चाहन्छु। हाल दार्जिलिङ पहाडको स्थिति राजनीतिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले होस्, प्रशासनिक दृष्टिकोणले होस् या अन्य विषयले, तपाईँ एउटा विधायक भएको नातामा कुन निष्कर्षमा पुग्नुहुन्छ दार्जिलिङको स्थितिबारे?
हेर्नुहोस्, डामाडोल, डामाडोल भन्ने शब्द छ।
डामाडोल त्यो कसरी?
डामाडोल। दार्जिलिङ पहाडको स्थिति, राजनीतिक स्थिति, सामाजिक, आर्थिक जे पनि होस्, किनभने अब जबसम्म यहाँ राजनीतिक समाधान हुँदैन, एउटा ललिपप दिएर, इकोनोमिक प्याकेज दिएर अगणतान्त्रिक ढङ्गमा बङ्गाल सरकारले जनमत नभएकाहरू, जनविरोधी तत्त्वहरूलाई जस अब प्रमाणित भयो। पहिला त अब टेक्निकली हामीले उनीहरू जनप्रतिनिधि भन्नु सक्थेनौँ, तर अब त अहिले कुनै म्यान्डेट नभएको देखियो। एमपी चुनाव र साथसाथै मेरो विधानसभाको उपचुनावले जुन प्रकारले जुन अहिले जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेटर्समा छ, उनीहरूको केही छैन, धरातल खस्केर गयो भन्ने अब यो सबै छ। र मैले बारम्बार भन्छु, दार्जिलिङ पहाडको राजनीतिक स्थिति बर्मामा कम्पास हराएको एउटा सिपाही जस्तो, दिशाहीन दशाहीन, र यसलाई अब अलिकति अब राजु विष्टज्यू दिल्लीमा भएकोले र बीजेपी केन्द्रमा भएकोले र बीजेपीको एउटा गोर्खाप्रतिको सोच, केवल सोच मात्र नभएर त्यो अब केवल एउटा बौद्धिक सोच नभएर एउटा वास्तविकतामा पनि उहाँहरूको नेसनल मेनिफेस्टोमा आयो। र यो साल एकदम गुरुत्वपूर्ण र महत्त्वपूर्ण भयो, कारण यो साल जुन प्रकारले बीजेपीले आफ्नो मूल
मूल मुद्दा। हजुर
मुद्दा बीजेपी कसरी इन्डियामा हिन्दुत्वको पोलिसीमा एउटा राम जन्मभूमि मेन, राम जन्मभूमिमा चाहिँ राम मन्दिर हुनुपर्छ, आर्टिकल 370 हुनु हुँदैन भन्ने यो ट्रिपल तलाकको एउटा इम्पोर्टेन्ट बिल, र जुन प्रकारले उसले आफ्नो इकोनोमिक रिफर्म्समा पनि एउटा बोल्ड डिसिसन हुनु, इन्दिरा गान्धीले जस्तो एउटा डिसिसन लिनु सकेको थियो, nationalisation of banks, Privy Council तुराउने, अब त्यो हिस्टोरिक डिसिसनहरू, र त्यस्तो डिसिसन मनमोहन सिंह गभर्मेन्टले लिनु सकेको थिएन र बीजेपीले गर्यो, अब गर्दैछ राम मन्दिर अब सुप्रिम कोर्ट यस फतेह गर्यो, 100 वर्ष।
हजुर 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 हजुर। राम मन्दिरको विषयमा बीजेपीले दशकौँ अगाडिको एउटा मुद्दालाई एउटा फत्ते गरे। हजुर, के फेरि बीजेपीले गोर्खा जुन हाम्रो गोर्खा जन अब गोर्खा जातिको जुन 105-10 वर्ष लामो एउटा मुद्दा छ, यस सम्बन्धी पनि विचार ऐतिहासिक निर्णय लिन सक्छ कि सक्दैन?
हो, भारतको यस्तो प्रथम प्रधानमन्त्री जसले गोर्खाको सपना मेरो सपना भन्ने एउटा हिम्मत गर्यो।
हजुर भनेको छ। हजुर
अरू प्रधानमन्त्रीहरूले इन्दिरा गान्धीको इतिहास हेर्नुहोस्, मोरारजी देसाईको इतिहास कोट्याएर हेर्नुहोस्, उनीहरूले हामीलाई विदेशी भनेको छ, विदेशीको लालछना लाग्छ, हाम्रो भाषाप्रति उहाँहरूको अब अवहेलना, यस्तो स्टेटमेन्टहरू छ। तर नरेन्द्र मोदीले भनेको मात्र होइन, त्यसलाई आफ्नो नेसनल मेनिफेस्टोमा दुई दुईचोटि 2014मा, 2014 र 2019मा प्रत्यक्ष रूपमा उल्लेख गरेर बुँदा 19 र 20मा राम मन्दिरभन्दा पनि अगाडि पेजमा कि political resolution of the Gorkhas भनेर कि the BJP is committed, शब्द हेर्नुहोस् है, पहिलाको जस्तो डिली ड्याली भएको छैन नि।
हजुर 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 हजुर
the BJP is committed कि भारतीय जनता पार्टी चाहिँ एउटा उसको कमिटमेन्ट छ in finding a political solution to Darjeeling.
हजुर। भारतीय जनता पार्टी गोर्खाहरूको जुन हजुर युग हजुर हजुर युगकालीन जुन पुरानो मुद्दा छ, यसबारे एउटा समाधानको दिशातिर अवश्य पाइला चाल्नेछ।
Yes, पाउँछ।
तर उहाँले केवल स्थायी समाधान भनेको छ, त्यो स्थायी समाधान के हुन्छ? तपाईँ एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको प्रवक्ता हुनुहुन्छ र उसको आफ्नै छुट्टै मुद्दा छ, छैटौँ अनुसूची।
हाम्रो तपाईँ र मेरो र सम्पूर्ण हेरिरहने हाम्रो दर्शकहरूले, हाम्रो स्थायी समाधान त सबैलाई थाहा छ अहिले कि गोर्खाल्यान्डै हो।
हजुर
बङ्गालदेखि एउटा छुट्टै राज्य है, एउटा छुट्टै राज्य होस् भन्ने सबैको इच्छा, महत्त्वाकाङ्क्षा सबैको यही हो।
हजुर
तर अब BJP is committed in finding a permanent political solution भनेपछि चाहिँ बीजेपीलाई सोध्नुपर्छ। बीजेपीले बताऊ, हामीले त शब्द हेर्नुहोस् न, the BJP is committed भनेको छ नि, के सोचेको होला?
हजुर हजुर हजुर। भनेपछि तपाईँहरू कुन विषयप्रति तपाईँहरूको ज्यादा गम्भीर देखिनुहुन्छ? तपाईँको आफ्नो जुन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जुन पार्टीको तपाईँ प्रवक्ता हुनुहुन्छ, यसको आफ्नै मुद्दा छ छैटौँ अनुसूची, र पहाडको जुन जनाधारले चाहन्छ गोर्खाल्यान्ड।
हामी त हेर्नुहोस्, हामी त फर्स्ट अफ अल जो नो त्यो समयकाल परिस्थिति अनुसार त्यति बेलाको तत्कालीन सरकारहरूले छैटौँ अनुसूचीभन्दा ठुलो चिज दिनु सक्ने थिएन। यसै कारण त्यो सन्दर्भिक मुद्दा त्यो समयमा थियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जन्म गोर्खाल्यान्ड मुद्दासँगै जन्म भएको र हाम्रो prime principal architect of Gorkhaland movement नै सुभाष घिसिङ हो। तर अब त्यति बेला समयकाल परिस्थिति हेरेर 2006 सालमा अब एउटा छैटौँ अनुसूची दिनु सक्ने क्षमतामा भएको हुनाले हामीले छैटौँ अनुसूची लिएको हो। तर अहिले अब पोलिटिकल सल्युसन भन्दैछ, उल्लेख गरेको छैन के हो।
हजुर, पोलिटिकल सल्युसन। हजुर हजुर
एक नम्बरमा त अब तपाईँको आउँछ स्टेटहुड, दुई नम्बरमा आउँछ union territory with legislative powers, assembly भन्दिनँ नि, union territory with legislative powers, त्यो केही पनि हुनसक्छ।
हजुर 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 हजुर,
अब तिन नम्बरमा आउँछ छैटौँ अनुसूची, इन्डियामा विधान भएको कानुन बनाउनु सक्ने लेजिस्लेटिभ एसेम्ब्ली, लेजिस्लेटिभ पावर भएको, यो तिनवटा कुरा हो। यो तिनवटा कुरा भन्दामा सानो चाहिँ हुनु हुँदैन, ठुलै हुनुपर्छ, ठुलै हुनुपर्छ।
ठुलै ठुलै विषय हो।
तर हामीले युटी सिक्स सेड्युल अहिले भन्नु हुँदैन।
हजुर हजुर
मेरो अब सबै दर्शकवृन्दलाई पनि, राजनीति गर्ने साथीहरूलाई पनि एउटा रिक्वेस्ट छ, अहिले हामीले गोर्खाल्यान्ड कि गोर्खाल्यान्ड भट्ट्याउनुपर्छ।
हजुर हजुर
अब त्यो यो चिजहरू त अब टेबलमा राख्ने कुरोहरू हो नि,
हजुर। फेरि म तपाईँलाई जुन अघि प्रश्न गरेँ दार्जिलिङको पहाडको स्थितिबाट तपाईँले डामाडोल भन्ने विषयबारे कुरा गर्नुभयो र यसको समाधान तपाईँले कस्तो प्रकारले खोजिरहनु भएको छ अहिले वर्तमान समय?
डामाडोलै छ। हेर्नुहोस्, यसको समाधान त मैले भने नि, जबसम्म ट्राइपार्टाइट डायलग हुँदैन, ट्राइपार्टाइट अब त
यसको निम्ति दबाब बनाउनको निम्ति को जिम्मेवार छ?
यसको दबाब बनाउनुको लागि हामी सबै जिम्मेवार हो, हरेक राजनीतिक दल जिम्मेवार हो।
तपाईँले यसको निम्ति कार्य किन गरिरहनु भएको छैन?
केवल राजु विष्टलाई जितायो भन्दैमा यहाँको राजनीतिक दल चुपचाप सुतेर बस्ने होइन, राजनीतिक दलहरू सक्रिय हुनुपर्छ। आज सबै राजनीतिक दलले राजु विष्टलाई भारी बोकाएर गधा बनाएर त्यसरी डुलाउनु, राजु विष्टले एउटा ब्रिज बनाइदिँदैछ, ब्रिज हो, दार्जिलिङ टु दिल्ली एउटा ब्रिज हो।
हजुर हजुर हजुर।
पहिला बाँसको ब्रिजहरू थियो, फ्यातुलो ब्रिजहरू थियो, त्यो आधामै ढल्यो, त्यो ब्रिजमा हिँड्नु सकेन। तर यो पालि एउटा दरिलो ब्रिज छ, किनभने हाम्रो आफ्नो मान्छे छ राजु विष्ट। यसै कारण त्यो ब्रिजमा हिँड्ने, आन्दोलन गर्ने, सडकमा चल्ने, नारा उठाउने त यहाँको राजनीतिक दलको रेस्पोन्सिबिलिटी हो नि।
तपाईँको भन्नुको तात्पर्य दार्जिलिङको जुन डामाडोल अवस्था छ यसलाई सही दिशामा ल्याउनको निम्ति दार्जिलिङको सम्पूर्णको बराबर जिम्मेवार छ राजनीतिक पार्टी।
सम्पूर्ण बराबर कलेक्टिभ रेस्पोन्सिबिलिटी हो।
हजुर
It is a collective responsibility of the people of Darjeeling and the elected representative.
हजुर, सबैले जिम्मेवार भएर यस विषयमा पाइला चाले।
Collective responsibility, collective leadership, collective responsibility, collective program, collective participation, साझा रूपमा हामीले गरेनौँ भने हामी कहीँ पनि पुग्दैन। एउटा एमपीले बिचराले के गर्नु सक्छ, गर्नु सक्दैन। जबसम्म एमपीले आमाले नानीलाई जबसम्म नानी रुँदैन दुध त दिँदैन नि त।
हजुर
राजुजी त एउटा एम्बेसेडर हो, गोर्खाको एम्बेसेडर हो, गोर्खाको अब इन्टरलोकुटर पनि भन्नु सक्छ है, जे पनि एमिसरी पनि भन्नु सक्छ, मिडिएटर पनि भन्नु सक्छ एउटा एमपी भएर।
हजुर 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 हजुर
अब मेरो त के कुरा गर्नु, अब एमएलए भएर बङ्गालमा त म यो कुराहरू गर्नु सक्दिनँ।
हजुर
मेरो चाहिँ बेसिकली अब भाजपाको भएर 2021मा अब कुन प्रकारको एउटा टर्निङ पोइन्ट हुन्छ, पोलिटिकल टर्निङ पोइन्ट हुन्छ, 2021 पनि भाइटल छ र त्यो सब चिज लिएर हामी अगाडि बढेको छौँ। राजुजी धेरै परिपक्व,
2021मा आउने विधानसभाको उताबाट दार्जिलिङ पहाडको स्थायी समाधानपट्टि पाइला चाल्छ जस्तो तपाईँको भनाइबाट कुरा बुझ्न सकियो।
यस किनभने समयकाल परिस्थिति हो पनि हो कि जताभावी मागेर त्यसरी हुँदैन।
हजुर हजुर हजुर
राजनीति साह्रो कुरो हो, राजनीति सजिलो कुरो होइन, सबै मिलेको हुनुपर्छ। एउटा गणित हो, एउटा म्याथमेटिक्स हो।
हजुर
एउटै चिज पनि हामीले छोडेर गयौँ भने त्यो फर्मुला हामीले अप्नाएन भने क्यालकुलेसन हिसाब गल्ती हुनसक्छ। अब सबै कुरा देखाउनु पनि यो कन्सिल्ड हो, कन्सिल्ड म्याथमेटिक्स पनि देख्दैन।
हजुर
हुनु त 2 + 2 10 पनि हुनसक्छ राजनीतिमा, 4 हुनुपर्छ भने छैन, 2 + 2 0 पनि हुनसक्छ।
हजुर हजुर
त्यो it depends upon कसले के गराउनु चाहन्छ।
हजुर
तर 2021 एउटा हो, एउटा छ मौका छ हामीले
हजुर, एउटा सुनौलो मौका हुनसक्छ दार्जिलिङको जुन वर्तमानको राजनीतिक डामाडोल अवस्था छ यसलाई सुधार्ने 2021मा त्यो एउटा ठुलो मौका।
सुधार्ने। 2021मा हाम्रोले त गरिसकेको छ, हाम्रोमा त त्यो भिजिबल छ प्याटर्न।
हजुर हजुर
हाम्रोमा खालि होइन, एन्टायर नर्थ बेङ्गलमा देख्दैछु त्यो वेभ छ एउटा।
हजुर हजुर।
एउटा परिवर्तनको वेभ जुन।
है, प्रश्नको सिलसिलामा म तपाईँसँग दोस्रो प्रश्नमा आइरहेको छु। तपाईँसँग दोस्रो प्रश्न रहेको छ मेरो। तपाईँ दार्जिलिङ विधानसभाको क्षेत्रको विधेयक बनेर पश्चिम बङ्गालको विधानसभा जानुभएको छ है। तपाईँ अहिले भारतीय जनता पार्टीसँग संलग्न हुनुहुन्छ भने तपाईँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको प्रवक्ता हुनुहुन्छ। यसरी तपाईँ दुईवटा पार्टीमा सम्बन्धित भएर कार्य गर्दा तपाईँलाई कुनै बाधा भइरहेको छैन?
असुविधा छैन, किन मेरो लक्ष्य
किनकि तपाईँको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जुन क्षेत्रीय पार्टी छ, यसको आफ्नै मुद्दा छ र बीजेपी एउटा राष्ट्रिय स्तरको पार्टी हो, र यसले राष्ट्रिय स्तरमा सोच्ने गर्छ।
मेरो हेर्नुहोस्, गोर्खा गोर्खा हो, होइन, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पनि नेसनलिस्ट पार्टी हो। हाम्रो त नाममै राष्ट्रिय छ, गोर्खा नेसनलिस्ट पार्टी हो। Subhash Ghising was a nationalist leader, राष्ट्रवादी हो, राष्ट्रको हितमा उभिने हो। राष्ट्रको इन्ट्रेस्टमा हामीले धेरै कुरो त्यागेको छौँ। राजीव गान्धीको आह्वानमा हाम्रो त अकर्ड जब भयो, in the overall national interest and in response to the Prime Minister's call, Subhash घिसिङले त गोर्खाल्यान्ड आन्दोलन थातीमा राख्नु भएको नि त। नेसनलिजम चाहिँ प्राइम हो, सबभन्दा ठुलो नेसन हो भारत छ र त हामी छौँ, हाम्रो मुद्दाहरू छ र त्यो चाहिँ हामी मिलेर गयो। त्यो बोनहोमी एउटा मिलेर जाने कुरो है। अब त्यो कमनालिटी अफ उयो क्या प्रोग्राम्स उनी पनि राष्ट्रवादी, म पनि, हामी पनि राष्ट्रवादी र हो कङ्ग्रेस पनि अराष्ट्रवादी त होइन, तर बीजेपी चाहिँ अझै नेसनलिस्ट अप्रोच छ उहाँको प्रोग्राम पोलिसिजमा।
मेरो भन्नुको तात्पर्य तपाईँले दुवै पार्टीसँग सम्बन्धित
मेरो शरीर अहिले मेरो शरीर बीजेपी भयो भने मेरो आत्मा त जीएनएलएफै हो। त्यो त कसैले पनि, मैले भने त म हनुमान भएको भए त चिरेर देखाइदियो भित्र राम छ भनेर, तर मलाई कुनै असुविधा छैन।
असुविधा छैन।
मैले किनभने गोर्खा इन्ट्रेस्टको लागि मैले भनेको थिएँ त म कसैसँग पनि हात मिलाउन सक्छु पहाडको इन्ट्रेस्टको लागि, गोर्खा हितको लागि, गोर्खा विजयको लागि, गोर्खाको शिर उठाउनुको लागि कसैसँग पनि हात मिलाउनु तयार छु।
शरीरमा चाहिँ बीजेपी हुन् र
म त रावणसँग भनेको थिएँ, तर रामसँग हात मिलाउनु पायो, त्योभन्दा ठुलो कुरा के छ?
हजुर। यसले म तपाईँसँग तेस्रो प्रश्नमा आइरहेको छ। तेस्रो प्रश्न तपाईँसँग रहेको छ, त्यस दार्जिलिङ पहाडमा दुईचोटि लागू भइसकेको व्यवस्था जिटिए, जस्तै तपाईँले सुरुदेखि नै यो व्यवस्था असम्मानित हो भन्ने गर्नुहुन्छ, चाहे त्यो विमल कालमा होस्, चाहे विनय कालमा होस्, चाहे अनित कालमा होस्, तर तपाईँले केवल जनसभाहरूमा मात्र मौखिक रूपले मात्र यसलाई भन्नुहुन्छ, विरोध गर्नुहुन्छ, प्रेस रिलिजमा मात्र विरोध गर्नुहुन्छ, तर यसलाई जिटिएलाई हो यो पक्का असंवैधानिक व्यवस्था हो, यसलाई टोटली हामीले खारिज गर्नुपर्छ भनेर सडक आन्दोलनमा ठोस रूपमा परिणत गरेर किन उत्रिनु हुँदैन?
हेर्नुहोस्, हाम्रो एउटा केस पेन्डिङ छ, सबैभन्दा ठुलो केस त सुप्रिम कोर्टदेखि हाइकोर्ट गयो, हाइकोर्टदेखि सुप्रिम कोर्टले हाइकोर्टलाई एउटा डाइरेक्सन दिएको छ। हो, अब एउटा आन्दोलन सडकमा गर्नुपर्ने हो, तर यो चाहिँ अब गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्षले नै यसको राम्रो जवाब दिनु सक्छ होला। कुनै दिन मौका पाए उहाँलाई सोध्नुहोस्। म त एउटा प्रवक्ताको हिसाबमा अहिले त्यति म यो विषयमा सब्जेक्ट म्याटरमा बोल्नु सक्दिनँ, कारण उहाँले नै अनाउन्स गर्नुभएको हो कि सडकमा आएर। अब तर धेरै कुरोहरू हामीले हेऱ्यौँ यसमा कि हामीले यो व्यवस्थालाई असंवैधानिक भनेको छौँ, किनभने त्यसको तथ्यहरू पनि छ। यो म्याटर सबजुडिस छ। अब सबजुडिस म्याटरमा अधिवक्ताको हैसियतमा म धेरै बोल्नु सक्दिनँ, तर यसको तथ्यहरू छ, त थ्याङ्क्सहरू छ, यसको फ्याक्ट्स एन्ड फिगर्सहरू हाम्रोमा छ। किन तर हेर्नुहोस् अहिले किन अब यो अनकन्स्टिट्युसनल र लिगालिटी र भ्यालिडिटीको अर्को कुरा हो, तर जुन प्रकारले जिटिएमा जुन प्रकारले इलिगल व्यक्तिहरूलाई है अनडेमोक्रेटिक वेमा जबरजस्ती थोपी, कुनै पनि व्यवस्थामा त जनताले नरुचाएको चिज र व्यक्तिहरू थोप्नु त त्यो डिक्टेटोरियल भयो नि, डिक्टेटरसिप भयो नि, हिटलरियन भयो नि, यो चाहिँ हुँदैन, फेसिस्ट भयो। अन्त यो चाहिँ हामी मान्दैनौँ। जनता हाम्रो अहिले भनाइ छ कि तिमीहरूले एडमिनिस्ट्रेटर लगाउन, किनभने हामी लिगालिटी बुझ्छौँ, कन्स्टिट्युसनल लिगालिटी बुझ्छौँ कि जबसम्म अर्को एउटा नयाँ व्यवस्था हुँदैन तबसम्म जिटिए खारिज हुन सक्दैन। That's right, यो सत्य हो। अर्को व्यवस्थाले खालि जिटिएलाई रिपिल गर्नु सक्छ कानुनी रूपमा, भावनामा आएर के के भन्नु सक्छ, खारिज गरेर जलाऊ। विनय तामाङ र अनित थापाले पनि जलाएको हो, जलाएको खरानी धसेर उनीहरू बसिरहेको छ जोगी भएर अहिले होइन, पहाडको जोगी दुईजना जोगी भएर बसिरहेको छ अहिले। अब दुईजना जोगी पनि मिलेको छैन भन्दैछ, हेरौँ के हुन्छ। तर हाम्रो विरोध चाहिँ के हो भने स्टेट गभर्मेन्टले है, स्टेट गभर्मेन्ट त अब Bengal, what Bengal thinks today India thinks tomorrow भन्थ्यो। यो बेङ्गल रेनेसा भन्ने त कस्तो डरलाग्दो, कस्तो लिडरहरू जन्मेको है, भारतको नाम विश्वमा प्रतिष्ठित गर्ने त बङ्गाली समाज हो।
बङ्गाली आमाको कोखबाट जन्मेको सुभाष चन्द्र बोस जस्तो नेता, बङ्किमचन्द्र, स्वामी विवेकानन्द, राजा राममोहन रोय, अहिले अमर्त्य सेन, योपालिको अब नोबल प्राइज अब अनगन्ती छ नि। त्यस्तो जमातको अन्त लिडरसिपमा पनि ज्योति बासु, विधान चन्द्र रोय, सिद्धार्थ शङ्कर रोय, अब स्टलवर्ड लिडर्सहरू, अब है इन्डियाको लिडर्सहरू, अब त्यस्तो गभर्मेन्ट अफ the day, अब ममता ब्यानर्जीको गभर्मेन्टले उसलाई थाहा छ कि दार्जिलिङ पहाडमा यो व्यक्तिहरू रिजेक्टेड हो। ओ ममतालाई हामीले नमन पराउँ, हाम्रो विरोध छ, हाम्रो तफात छ, हाम्रो प्रिन्सिपल आइडियोलोजीमा डिफ्रेन्स छ, तर she is also popular government elected by the people, elected हो नि त। उसलाई जबरजस्ती हटाएर यहाँ प्रेसिडेन्ट रुल थोप्यो भने त उसले पनि मान्दैन नि। दार्जिलिङमा त प्रेसिडेन्ट रुल भएको जस्तो भयो नि त, कि थोपिँदैछ नि त। स्टेट गभर्मेन्टले जुन व्यक्तिहरू कसकै म्यान्डेटै छैन, जुन व्यक्तिहरूलाई चाहिँ आज गोर्खा राजनीतिक जगतमा सबैभन्दा ज्यादा गाली खाइरहेको मान्छेहरू against the wishes of the people के गर्नु खोजेको कि ब्लाइन्ड छ गभर्मेन्ट अफ the day, उसलाई थाहा छैन, पब्लिक म्यान्डेट, इन्टेलिजेन्स रिपोर्ट छैन। जुन प्रकारको ममता ब्यानर्जी आउँदा योपालि खरसाङमा एउटा पब्लिक इम्बारेसमेन्ट भयो, इभन उसको बोर्डको पैसा खाने चेयरम्यान, भाइस चेयरम्यानहरू पनि आइदिएन मिटिङमा, पैसा नदिँदाखेरि रिसाउँदै गाली गर्दै गयो भनेर सुन्दैछु म 10-12 जना चेयरम्यानहरू। अब त्यस्तो हुँदा हुँदा उसले त बुझ्नुपर्छ, आइबी रिपोर्ट छ, इन्टेलिजेन्स रिपोर्ट छ, यिनीहरूलाई राख्नु हुँदैन। हामीले हामीलाई राख, मोहन घिसिङलाई राख भनेको छैनौँ, प्रताप खातीज्यूलाई राख भनेको छैनौँ, आरबी राई सरको सिपिआरएमको राख भनेको छैनौँ, होइन, हाम्रो विमल गुरुङज्यूको पार्टीको राख भनेको छैनौँ। हामीले भन्दैछौँ एउटा न्युट्रल एडमिनिस्ट्रेटर राख, तिम्रै राख न, तर न्युट्रालिटी मेन्टेन होस् न त्यहाँनिर।
यसको
प्राइभेट लिमिटेड कम्पनी भयो नि त जिटिए, प्राइभेट लिमिटेड कम्पनी भयो, केही गर्नु करोड रुपियाँ दिदीले दिएको छ भनेर त्यहाँनिर उयो छ। अन्त फेरि टोल ट्याक्स लाउँदैछ। टुरिस्ट, अब दार्जिलिङमा बाँचेको अहिले टुरिज्म मात्र हो, टुरिज्मलाई पनि टुरिज्म बनाइदियो, तुर्छ यिनीहरूले। टी इन्डस्ट्री त तुरै तुरो, यिनीहरूकै यो आन्दोलन सान्दोलन, यिनीहरूकै कुटनीतिहरूले गर्दा आज बोनसको लागि पनि गोर्खाको नेता चाहिँ भोकहडतालमा बस्नु पर्दैछ। गोर्खा कहिले भोकहडतालमा बस्छ? गोर्खाको लिडर भोकहडतालमा बस्यो भने त भोलि त तपाईँ र हामीलाई त सिभिक पुलिसमा भर्ती लिँदैन। हामी त मार्सल रेस हो, लडेर गर्ने हो। सुभाष चन्द्र बोस भोकहडतालमा बस्यो कस्तो हुन्छ? त्यो सुहाउँदैन।
तपाईँसँग म फेरि अर्को प्रश्न भन्न चाहन्छु है। र तपाईँ हाल दार्जिलिङ पहाडको विधायक चुनिएर जानुभएको छ है, र दार्जिलिङ पहाडका जल्दोबल्दो समस्याहरूमाथि तपाईँले एउटा विधायक हैसियतले अहिलेसम्म के कस्ता प्रकारका कार्यहरू गरिरहनु
हेर्नुहोस्, मेरो responsibility and duties of the legislature in the legislative assembly, अब विधानसभामा जुन प्रकारले मैले गर्नु चाहेको त्यो मैले गर्नु सक्दिनँ। जुन समस्याहरू मैले उठाउनु चाहन्छु त्यो हुँदैन। कारण के छ भने यहाँ एउटा जिटिए भन्ने व्यवस्था छ, उनीहरूले सबै भन्छ कि यो सबै जिटिएको म्याटरहरू हो। अब क्वेसन our हुन्छ, जिरो our हुन्छ है, अब मेन्सन केसेसहरू हुन्छ, अब धेरै मौका पाउँछौँ, तर हामीले त्यो पर्मिसन लिनुपर्छ स्पिकरलाई, स्पिकरको पर्मिसन चाहिन्छ। अन्त पर्मिसन अप्लाई गर्दाखेरि आफ्नो सब्जेक्ट म्याटर लेखेर दिँदाखेरि, किनभने जल्दो बल्दो करेन्ट सिचुएसनहरू पनि धेरै आउँछ, हेल्थमा छ, एडुकेसनमा छ, रोड्समा छ है, डिजास्टर ल्यान्डस्लाइड हुन्छ, त्यस्तोमा पनि हामीलाई उनीहरूले एन्टरटेन गर्दै गर्दैन है। एउटा भूमिका निभाउनु छ, त्यति हो, एउटा भूमिका निभाइदिनु जानु छ। तर विधायकले पाउने जति पनि सहुलियत आफ्नो निर्वाचन क्षेत्रको लागि छ, त्यो विधायक कोषबाट हेर्नु, विधायक कोषको अहिलेसम्म फन्ड रिलिज गरेको छैन।
त्यस्तो किन?
अब त्यो डिएमलाई सोद्धाखेरि हुन्छ, यो के प्रब्लम छ, टेक्निकल इस्युजहरू देखाउँछ। अब दे कि दे भन्नु पनि भएन, किन म त विकासको लागि गएको होइन, मैले भएकै कुरो हो। मैले जति पनि जग्गामा मैले मेरो प्रचार प्रसार गरेँ, मैले भने म झोलाको लागि होइन, नालाको लागि होइन, बाटोको लागि होइन, म माटोको लागि आएको, गोर्खाको शिर उठाउनुको लागि हो। विकासको हो भने त अब विनय तामाङलाई पठाएको भए ठिकै थियो नि त, विकास गर्ने भए त।
भनेपछि मुद्दाको विषयमा के कस्ता कार्य?
हेर्नुहोस्, मुद्दाको विषय त त्यो कलकत्ता त जग्गा हान्दै होइन, त्यो त के अरे हस्पिटलमा गएर एफआइआर लेखेको जस्तो हो। त्यो त एउटा ओन्ली अब तर कुनै समयमा कुनै मौका पायो भने यस डेफिनेटली स्टेट एसेम्ब्लीमा पनि हाम्रो आवाज हामी उठाउँछौँ, तर एउटा अपर्च्युन मोमेन्ट हुनु पऱ्यो। त्यसै गरेर त्यहाँनिर जय श्री राम र विमान गोर्खाल्यान्ड भन्ने त्यो मिल्दैन, किनभने एभ्रिथिङ is recorded है। अन्त त्यो हामी गर्छौँ, गोर्खाल्यान्ड त अब छँदैछ हाम्रो उयसमा।
हजुर।
र विधायकको हैसियतमा मैले पाएको जति पनि म बोरा टकटकाइकन काम गर्छु र जति पनि जे जस्तो आयो मैले गरेको छु।
हजुर। हजुर।
तर पिनट्स एकदमै मैले के गर्नु चाहेर पनि मैले यत्रो ठुलो निर्वाचन क्षेत्र हो दार्जिलिङ, अहिलेसम्म हो पञ्चायत चुनाव छैन, म्युनिसिपालिटी डिफङ्क छ, जिटिएले अब प्राइभेट लिमिटेड कम्पनी भइहाल्यो, त्यो त दुई तिनजना व्यक्तिको भइहाल्यो है, दुई तिनजना व्यक्ति तपाईँलाई थाहै छ।
गर्न सकिरहनु भएको छैन। हजुर। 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 हजुर।
र जनतालाई त्यो विकासको स्रोत र मूल त्यो जनताले अहिले त्यो पनि त पाएको छैन, दिएको छैन, दिँदैन, अब्सटेकल छ डिस्ट्रिक्ट एडमिनिस्ट्रेटर।
हजुर। हजुर। तपाईँलाई खुलेर काम गर्नु दिएको छैन, दिएको छैन।
म त खुलेआम भनिदिन्छु,
जनताले चुनेर पठाएको एउटा विधेयक जस्तो मान्छेलाई पनि बङ्गाल विधानसभामा पनि हजुर औचित्य छैन।
रेकग्निसन छैन, एमपीलाई एमपीको सुरक्षा त छैन बङ्गालमा।
हजुर।
जुन दिन चिफ मिनिस्टर खरसाङमा छ उसको डिजिपीदेखि लिएर टप ऱ्याङ्किङ पुलिस अफिसर दार्जिलिङमा छ है।
हजुर। हजुर।
कालिम्पोङ त एउटा डिस्ट्रिक्ट म्याजिस्ट्रेट एसपीलाई भन्दा त अब एसासिनेसनको एटेम्प भयो। अन्त त्यो मान्छेहरू जसले एकदम खुलेआम तपाईँकै च्यानलले चलाएको, धेरै नेसनल च्यानल रिपब्लिक टिभीतिर उनीहरू खुलेआम घुमिरहेको छ, नन बेलेबल केस आएर छुट्याइदिइराखेको छ।
हजुर। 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 हजुर।
र ल एन्ड अर्डर भन्ने चाहिँ बङ्गालमा छँदैछ, त्यो चाहिँ मरेर गयो।
हजुर। हजुर।
ल एन्ड अर्डर भन्ने चाहिँ त्यो छँदै छैन, यहाँ चाहिँ पुलिस राज छ,
हजुर। हजुर। बङ्गालले कुनै पनि विषयमा तपाईँलाई खुलेर कार्य गर्नु दिएको छैन।
गर्नु दिएको छैन
जनताले जिताएर आफ्नो मत दिएर जिताएको एउटा विधेयकलाई पनि खुलेर कार्य गर्न दिएको छैन। तपाईँलाई अहिलेसम्म सायद विधेयक कोष पनि सायद उयो प्रदान गरेको छैन।
है।
विधेयक कोषहरू पनि तपाईँलाई कुनै प्रदान गरेको छैन।
होइन, विधायक त म विधायक हो, मेरो शपथ भयो, त्यो त मलाई डिक्लाइन गर्नु।
हजुर हजुर। विधेयक कोष जुन तपाईँले हजुर विधेयक कोष हजुर हजुर इन्डिङ हजुर अन्ततिर गइसक्यो हजुर
विधायक कोष, यस विधायक कोष अहिलेसम्म पनि अब मिड भइसक्यो। हेर्नुहोस्, यो त इयर एन्डिङ हो, इयर एन्डिङ हो। 2018-19 को विधायक कोष पनि आएको छैन।
आएको छैन।
यति बिघ्न एप्लिकेसनहरू जम्मा भयो, मूलभूत समस्या छ।
हजुर हजुर
मैले प्रायोरिटी चाहिँ education, drinking water and health, कि स्कुलहरू सानो सानो स्कुलहरू छ, त्यसको रिपेयरहरू गर्नु।
हजुर हजुर
अब 60 ल्याक्स भन्दैछ, त्यसमा धेरै थाउजन्ड पनि पुग्दैन क्या, त्यस्तो प्रकारले छ।
हजुर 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 हजुर
तर भए पनि म अब इमिडिएट अर्जेन्ट प्रायोरिटाइज गरेर काम गर्ने कोसिस गर्दैछु।
हजुर हजुर। दर्शकवृन्द, दार्जिलिङका विधायक श्रीमान निरज जिम्बासँग गरिरहेका यस अन्तर्वार्ता कार्यक्रमलाई हामी केही क्षणको निम्ति विश्राम लिँदै हामी यस ब्रेकको विश्रामपछि पुनः हजुरहरू समक्ष अन्तर्वार्ता कार्यक्रमलाई अगाडि लिएर आउनेछौँ।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
यसको लाइभमा सम्पन्न भइरहेको यस निरज जिम्बासँग सम्पन्न भइरहेको यस अन्तर्वार्ता कार्यक्रममा विश्रामपछि पुनः यहाँलाई हार्दिक स्वागत गर्दछु। प्रश्नको सिलसिलामा फेरि म तपाईँसँग अर्को प्रश्नमा आउन चाहन्छु है।
ज्यू
विगत 2017 सालमा जुन गोर्खाल्यान्ड आन्दोलन भयो, 105 दिनको आन्दोलन भयो, त्यो आन्दोलनलाई विराम लगाए लगत्तै जुन विनयपन्थी गोजमुमोले सरकार पक्षसँग मिलेर जुन जिटिए टू चलायो है, त्यो चलाउनु लगत्तै रोहिणी रोडलाई स्वर सुभाष घिसिङ मार्गको नाममा परिवर्तन गरेपछि त्यहाँ उठाउँदै आइरहेको टोल ट्याक्सलाई पनि बन्द गर्ने कार्य गरेको थियो।
ज्यू
तर एक साल बित्दै फेरि उक्त टोल ट्याक्स उठाएको जानकारी हामीलाई प्राप्त भएको छ है।
ज्यू ज्यू।
र उता क्षेत्रमा उठाइरहेको टोल ट्याक्सले साँच्चै त्यो रोहिणी रोडलाई मर्मती नै भइरहेको छ या त्यो कोष अन्य कुनै विषयतिर गइरहेको छ, यसबारे तपाईँको के भन्नुहुन्छ?
हेर्नुहोस्, अब त्यसको विषयमा त मैले आरटिआई गरेको छु।
आरटिआई गर्नु।
मेरो जानकारीमा छ कि पहिल्यै जुन कम्पनी थियो त्यसलाई अब त्यो पहिला कम्पनीको पनि अडिट भएको छैन, त्यही कम्पनी आइदियो।
हजुर हजुर
र यो कम्पनीमा अब मलाई अहिले कहाँ कहाँ सुन्नुमा आएको छ, म त्यो त तथ्याङ्क नभए त भन्नु सक्दिनँ।
हजुर
अब हाम्रो जिटिएको कतिजना इन्भल्भहरू छ, उहाँहरू पार्टिसिपेसन छ।
हजुर
अब एउटा कानुनी रूपमा यो हेर्दैछु म।
हजुर
तर विनय तामाङज्यूले त्यति बेला एउटा सराहनीय कार्य गरेको, त्यो मात्र नभएर गोर्खा भवनमा पनि सुभाष घिसिङको नामहरू त्यो गरेको, उहाँ गरेको, दिल्लीमा पनि गरेको, राम्रोलाई राम्रो भन्नुपर्छ।
तर एक साल पनि नबितिकन
तर अब विनय तामाङ हुँदा त उठेको थियो, अब विरोधाभास भयो, फेरि अनित थापाले किन लगायो? विनय तामाङले एउटा बोर्ड रेजोल्युसन गरेको फेरि लगाउनु, र गभर्मेन्टले त पैसा दिइरहेको छ। दार्जिलिङमा बाँचेको एउटा इन्डस्ट्री चाहिँ टुरिज्म मात्र हो, ती पनि एउटा सिक इन्डस्ट्री हो, बोनस दिनु सकेको छैन है। रङ्गली चिया कमानमा त डेली वेजेस कति हप्ता भएर त्यो पनि रिजल्भ गर्नु सकेको छैन। जब ट्रेड युनियन खालि होइन, उहाँ त पार्टीको सेन्ट्रल लिडरसिपहरू इन्भल्भ हुँदा पनि यो भएको छैन। र अब हामीले बचाउनु पर्यो टुरिज्मलाई। र दार्जिलिङमा अब 17 किलोमिटरको स्ट्रेचमा अननेसेसरी ह्यारेसमेन्ट हो public in general, bike two विलरलाई पनि दिँदैछ, मौका पऱ्यो भने साइकल चल्ने भए यिनीहरूले साइकलवालालाई पनि दिँदै थियो, हिँड्ने मान्छेलाई पनि दिन्छ यिनीहरूले।
17 किलोमिटरको दूरीमा टोल ट्याक्स लाउनु उचित होइन।
17 किलोमिटरको स्ट्रेचमा टोल ट्याक्स, त्यो पनि टुरिज्म प्लेसमा। सिक्किमले टुरिज्म प्रमोट गर्नु के के गरिरहेको छ है, अननेसेसरी ह्यारेसमेन्ट हो हाम्रो पब्लिक इन जेनरललाई है। त्यो करोड करोड रुपियाँको यिनीहरूको अकाउन्टेबल छैन, अडिट छैन, यिनीहरूको मन पनि गरिरहेको छ है। त्यसै पैसा इलेक्सनमा करोड करोड रुपियाँ बाँड्यो, करोड करोड रुपियाँ भाषणमै बाँडेको छ है। मानहानीको मुद्दा गऱ्यो भने म नाम त लेख्छु न कसले बाँड्यो, तर करोड करोड बाँडेको छ है। अननेसेसरी बोर्डहरूलाई पैसा दिइराखेको छ, केही कार्य छैन नि बोर्डहरूको, कति करोड अब त्यो सब आरटिआईमा छ। समय आउँछ यिनीहरूको पनि, दिन दशा आउँदैछ।
हजुर, त्यो जुन रोहिणीमा टोल ट्याक्स उठाउने गरिन्छ त्यो साँच्चै त्यो रोहिणी मार्गलाई मर्मती गर्नको निम्ति खर्च गरिन्छ
हेर्नुहोस्, अब त्यो त रुटिन वर्क हो, त्यो त टोल उठाओस् नउठाओस् हामीले ट्याक्सेसहरू तिरिराखेको छ, गाडीहरूले ट्याक्सेस तिरिरहेको छ, गभर्मेन्ट अफ the day छ, जिटिए छ, बोर्ड जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसन त्यति मर्मत गर्नु सकेन भने के गर्नु?
विगत साल मात्र बन्द गरेको उक्त क्षेत्रमा फेरि पनि टोल ट्याक्स यसको तपाईँको विचारमा यो सही हो कि गलत हो?
यसको विरोध एकदमै गलत। मलाई खालि किन ह्यारेसमेन्ट हो नि, पब्लिक इन जेनरललाई ह्यारेसमेन्ट हो। अब एसियन हाइवे यत्रो ठुलो बनिरहेको छ, यो प्लाइ हुँदै त हुनु त लाग्ला, यस्तोमा उठाउनु ठिकै छ। एसियन हाइवे जस्तोमा त्यो टोल प्लाजामा अब ठुलो कमर्सियल भेहिकल्सहरू करोड करोडको सामान लगेर अब त्यो जाँदा, अब यहाँ त कमर्सियल भेहिकल्सहरू चल्दैन नि त है। आफ्नै गरिब मान्छेहरूको घर बनाउनु बिचरा टाढो टाढो त्यत्रो एक्सपेन्सेस छ, क्यारिङ चार्ज, त्यसमाथि टोल दिनु, ड्राइभरहरूको बेहाल भएको छ ड्राइभर भाइहरूको, यो 107 दिनको बन्दमा कतिको त गाडी तानेर है, ट्याक्सको प्रब्लम भइरहेको छ उनीहरूको, टोकन ट्याक्सदेखि लिएर हरेकको। त्यस्तोमा पनि अब 30 rupees 50 means a lot.
यसले गरिब चालक दाजुभाइहरूलाई
दिनमा भयङ्कर मर्का परिरहेको छ नि। अब दिनको हिसाब गरेर महिनामा त 2000 3000 परिरहेको छ, त्यो हेर्दा पो दिनको यति। अन्त त्यसको पैसा हामीले टुरिस्टबाट निकाल्नु पऱ्यो, त्यो अननेसेसरी ह्यारेसमेन्ट हुँदा ओभरअल है। जिटिएकोमा त्यत्रो पैसा छ है, अनअकाउन्टेबल। ममता ब्यानर्जी आउँदै पछि यति करोडले खै किन काम भएको त हामी देख्दैनौँ त, के काम भयो? सुभाष घिसिङले गरेको काममा प्याचवर्क, टालटुले कामहरू गरेको खालि देखेको छ।
भनेपछि तपाईँको विचारमा यो टोल जुन टोल ट्याक्स उठाउँदैछ
एकदम हुँदैन। यो म योपालि त एसेम्ब्लीमा यो विषय उठाउँछु, हुन त सानो विषय हो तर उठाउनु पर्ने विषय उठाउँछु। कन्सर्न डिपार्टमेन्टमा इभन चिफ मिनिस्टरलाई पनि एउटा रिक्वेस्ट पठाउनु छ, म पठाएको हुन्छु, यो चाहिँ नगरिदिया जाओस्। पहाडमा अब पहाडलाई स्विजरल्यान्ड बनाउँछु भन्ने मान्छेले यत्रो सङ्कुचित विचार राखेर त्यहाँदेखि त्यहाँ टोल ट्याक्स उठाउनु मिलेन।
फेरि म तपाईँसँग चाहिँ प्रश्नको सिलसिलामा अर्को प्रश्नमा आइरहेको छु र विगत लोकसभा होस् या विधानसभा होस्, दुईवटा चुनावमा तपाईँको विमलपन्थी गोजमुमोसँग साँठगाँठ रहेको थियो, गठबन्धन रहेको थियो।
अहिले पनि छ।
वर्तमान स्थितिमा तपाईँहरूको विमलपन्थी गोजमुमो र तपाईँहरूको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको यो जुन एउटा गठबन्धन साँठगाँठ छ, यो कस्तो कुन स्थितिमा?
एकदम राम्रो स्थितिमा छ। अलिकति खटपट त हुन्छ, घरभित्र त खटपट हुन्छ, आफ्नै पार्टीभित्र त हुन्छ। शिवसेना र बीजेपीको भइराखेको छ, जेडियु सेकुलर र बीजेपीको बिहारमा भइरहेको, त्यो त हुन्छ, गठबन्धनमा हुन्छ। लिडरसिप हामी कायम छौँ, टप ब्रास लिडरसिप। तर एउटा केडरहरूमा हुन्छ नि, अब केडरहरूले त आफ्नो आफ्नो ओपिनियन पहिला अब पहिलाको समय दशकतिर हुन्थेन होला, तर अहिले सोसियल मिडिया यति भाइब्रेन्ट छ, यति एक्टिभ छ, अब कसैले के प्याचै लेख्दै मन दुखाउँछ, तर अब हामी एक छौँ, हाम्रो एकता कायम छ। विमल दाजुले जुन प्रकारले जातिको लागि एउटा सेक्रिफाइस गरिरहेको छ त्यो त सर्वविदित हो, त्यो त म डिनाइ गर्नु सक्दिनँ नि है। अब हो 2007मा हाम्रो तफाक थियो, प्रिन्सिपल आइडियोलोजीमा तफाक थियो, मैले विरोध गरेको मै हो, झन्डाले मुख पुस्ने मान्छे। अब म जतिको विरोध त ममताले पनि गरेन होला दाजुको, तर blood is thicker than water.
र दाजुले जुन प्रकारले 2017मा एउटा इक्जाम्पल दियो, एउटा नमुना दियो, त्यस्तो त अहिलेसम्म कुनै गोर्खा लिडरले त्यस्तो इक्जाम्पल दिएको छैन कि आफ्नो चौकी छोडेर, अनि उसलाई त कसैले हटाएको होइन नि त, आफूले छोडेर एउटा छोडेर गएर अहिले पनि सङ्घर्षशील छ र हाम्रो अलायन्स कायम छ।
हजुर। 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 हजुर।
जबसम्म गोर्खा जात दिल्लीमै हाम्रो एउटा प्रिन्सिपल एउटा एग्रिमेन्ट छ, प्रिन्सिपल एग्रिमेन्ट कि जबसम्म हाम्रो पोलिटिकल सल्युसन हुँदैन गोर्खा जातिले न्याय पाउँदैन।
हजुर। हजुर।
यो लड्दै जुझ्दै बाँच्दै भनाभनी गर्दै भए पनि यो एकतालाई कायम नमुना भयो।
हजुर। कायम हजुर। भनेपछि यो तपाईँको जुन एकता छ, जुन गठबन्धन छ, यो 2021 को विधानसभामा पनि देख्न पाइन्छ होला।
त्योभन्दा अगाडि जान्छ जबसम्म हाम्रो समाधान हुँदैन, त्योभन्दा अगाडि जान्छ, त्योभन्दा अगाडि जान्छ, जानुपर्छ,
हजुर। विमल गुरुङ पहाड फर्किने सम्भव कतिको छ?
फर्किनुपर्छ।
कति सम्भव कति छ?
राम 14 वर्ष बाद फर्केको विमल दाजु,
हजुर। के 2021 को विधानसभा चुनावभन्दा अगाडि नै विमल गुरुङ दार्जिलिङ पहाड फर्किने त्यस्तो सम्भावना छ?
त्यो त कानुन हेर्नुहोस्, हामी त चाहन्छौँ आवोस्, राजु विष्टजी चाहन्छ, म चाहन्छु, पहाडको हरेक व्यक्ति चाहन्छ विमल गुरुङजी पहाड फर्किनु भन्ने, पर्खिरहेको छ।
हजुर। हजुर। हजुर।
राम वनवास हुँदा जस्तो अयोध्याले पर्खिरहेको थियो। न्याय त हुन्छै हुन्छ, न्याय त हुन्छ र उहाँ फर्कोस्।
हजुर। हजुर।
न्यायिक प्रणालीमा उहाँको केसेसहरू छ, त्यो पनि क्लियर हुँदै जान्छ। अब न्यायिक प्रणाली हो, अधिवक्ता हो, तर अब जुन प्रकारको न्यायालय, न्यायिक प्रणाली, न्यायिक प्रक्रियामाथि खेलवाड गर्छ गभर्मेन्ट अफ the daily हेर्नु भइराखेको छ।
हजुर। हजुर।
त्यही केसमा विमल गुरुङजी, त्यही केसमा अनित थापा, त्यही केसमा विनय तामाङ, दुईजना सिएमसँग बसिरहेको छ युएपिएको केस ल्याएर।
हजुर।
अन्त बस्नेहरूलाई केही पनि भएको छैन र एकजना चाहिँ अब वनवास बस्नु पर्यो, जङ्गलमा बस्नु पर्यो र यस्तो उयो अन्याय छ, अन्याय छ।
हजुर। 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 हजुर।
त्यो चिज हेरेर मलाई लाग्छ कि विमलजी फर्किन्छ, फर्किनु पर्छ र मेरो पनि ड्युटी हो, सबैको ड्युटी हो उहाँको लागि वकालती गरिदिने, राजनीतिक तौरमा हुन्छ र वकालतीको रियल सेन्समा हो, छ, there is possibility.
हजुर। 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 बङ्गालको जुन उच्च न्यायालयमा विमल गुरुङको केस चलिरहेको छ, के बङ्गालको उच्च न्यायालयमा विमल गुरुङले न्याय पाउने आशा राख्न सकिन्छ?
होइन, न्यायालयमा त त्यो बङ्गालको जो न्यायालय न्यायालय हो, न्यायालय न्यायालय हो, पाउँछ।
हजुर। हजुर।
न्यायालयमा त प्रश्न चिन्ह गर्नै भएन, न्यायालय न्यायालय हो।
हजुर।
न्याय
कतै राज्य सरकारको दबावमा त आउने होइन उच्च न्यायालय?
हेर्नुहोस्, त्यो अर्कै सब्जेक्ट म्याटर हो, त्यो अर्कै सब्जेक्ट म्याटर हो, त्यो ट्याङ्गलमा म पस्नु चाहदिनँ न्यायिक प्रणाली।
हजुर। हजुर।
तर न्याय उहाँले पाउनुहुन्छ, सत्यले चाहिँ पनि न्याय पाउँछ, आज पाएन भोलि पाउँछ, आज पाएन भोलि पाउँछ।
हजुर। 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 हजुर।
तर हामीलाई थाहा छ नि को सत्य हो, सबै जनतालाई थाहा छ नि के सत्य हो के सत्य होइन, होइन।
हजुर। हजुर।
किनभने मैले त उहाँको अन्तिम स्पिच सुनेको नि, मालीधुराको उहाँको स्कुलमा एउटा, यो मैले आज भन्दैछु, मालीधुराको त्यो स्कुलमा लास्ट स्पिच भएको, त्यति बेला विनय तामाङ बोलेको थियो, सुन्नुहोस् है, विनय तामाङ त्यति बेला बोलेको थियो, जिएमसिसी चल्दै थियो, आन्दोलन चल्दै थियो, गान्धीको फोटो लगाएको थियो त्यहाँनिर, गान्धीको आज थाहा छ सेन्ट्रल कमिटीको ठुल्ठुलो लिडरहरू त्यहाँ थियो, हार्डकोर सपोर्टर्सहरू थियो।
हजुर। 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 हजुर।
यो गान्धीको विनय तामाङले यो गान्धीको फोटो हटा, अब यो गान्धी चल्दैन यहाँनिर।
हजुर।
त्यति बेला एज अ प्रेसिडेन्सियल एड्रेस, जब प्रेसिडेन्सियल एड्रेस अध्यक्षको भाषण राख्दाखेरि विमल गुरुङ हो यो गान्धीलाई राख, गान्धी बिना म अगाडि बढ्दिनँ।
हजुर। हजुर। हजुर।
त्यहाँ त नौटङ्की गर्नेहरू कहाँ पुगे, गान्धीलाई उडा भन्ने के बसिरहेको छ, अशोकको उयो लगाएर अब पार्टीको प्रेसिडेन्ट भन्छ, पार्टीको प्रेसिडेन्ट भन्छ, एडमिनिस्ट्रेटिभ मिटिङमा प्रेसिडेन्ट अगाडि, म गइनँ नि त्यो मिटिङमा अस्ति खरसाङमा।
हजुर। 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 धन्यवाद।
पार्टीको प्रेसिडेन्ट भन्छ रातो बत्ती प्रोटोकल बिगारेर, मैले अहिले हरियो बत्ती लगाइदिएँ, मैले पनि हरियो बत्ती, म त जनप्रतिनिधि, जनताले ठोकी ठोकी म त अब रातो होइन निलो बत्ती लाग्छु, किन रातो बत्ती लाउनु छैन तर निलो मैले लगाइदिएँ, किन म जनप्रतिनिधि हो, मलाई त चिन्नु पऱ्यो नि त ऊ जनप्रतिनिधि हो, पहाडको एमएलए हो भनेर।
हजुर। तपाईँ जनप्रतिनिधि, हजुर, तपाईँसँग अधिकार छ रातो बत्ती लगाउने। ए रातो बत्ती लगाउने अधिकार छ नि त। हजुर। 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 हजुर।
अन्त किन लायो भन्दामा चाहिँ बिचमा उसले पो निलो बत्ती, एउटा पार्टीको प्रेसिडेन्टले निलो बत्ती लाएर घुम्दै रहेछ, अध्यक्षले कहिले पाउँछ?
पार्टीको अध्यक्षले निलो बत्ती। हजुर।
उसो भए त मोहन घिसिङले पायो, भारती तामाङले पायो, आरबी राईज्यूले पाउनु भयो, उनीहरू त हो।
हजुर।
अन्त यो जस्तो खेलाइचीहरू छ र पहाडमा यस्तै छ अब राजनीति।
हजुर। कुराकानी क्रमलाई अगाडि बढ्दै म तपाईँसँग अब हामी अन्तिमतिर आइपुग्यो आजको कुराकानीको है, र तपाईँसँग म अर्को प्रश्न गर्न गइरहेको छु र तपाईँसँग मेरो अर्को प्रश्न रहेको छ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा साथै गोर्खा जनमुक्ति मोर्चा विमलपन्थी साथै पहाडको अन्य विपक्षी पार्टीहरूले पनि यसपालिको लोकसभा चुनावमा गठबन्धन गरेर भारतीय जनता पार्टीका है गोर्खे सांसद श्रीमान राजु विष्टज्यूलाई भारी मतले जिताएर पठाएको छ भारतको संसद भवनमा होइन। र विशेष अन्य पार्टीको विपक्षी पार्टीहरूको भूमिका पनि देखियो, तर त्यसमा प्रमुख भूमिका गोर्खा राष्ट्रिय मुक्ति मोर्चा तपाईँको पार्टी र गोजमुमो विमल पन्थीको थियो। र अहिले घडी सांसद राजु विष्टलाई कतै तपाईँहरूको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको भिन्दै मुद्दा साथै गोर्खा जनमुक्ति मोर्चा विमल पन्थीको भिन्दै मुद्दा हुँदाखेरि उहाँलाई कार्य गर्न असुविधा भइरहेको छ कि छैन?
नो, केही छैन, केही छैन, हाम्रो क्लियर छ, हाम्रो क्लियर छ।
कतै तपाईँहरूले आफ्नै मुद्दाको निम्ति सांसदलाई दबाउ दिँदैछ, विमल पन्थीले आफ्नै हजुर
नो, त्यस्तो केही छैन। हामीले कहिले पनि दबाउ दिएको छैन, नो, कहिले पनि हामी दबाउ दिएको छैनौँ। हाम्रो त्यही छ कि एउटा पोलिटिकल सल्युसनमा चाहिँ हेर्नुहोस्, यति चाहिँ हो, पोलिटिकल सल्युसनमा चाहिँ छैटौँ अनुसूचीभन्दा कम्ती चाहिँ हुनु हुँदैन,
हजुर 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 माथिको व्यवस्था हुनु पर्यो, भयो भने माथिको व्यवस्था हुनु पर्यो।
माथिको व्यवस्था हुनु पर्यो, माथिको व्यवस्था हुनु पर्यो।
हजुर
Union territory with legislative powers हामी मान्छौँ,
हजुर हजुर हजुर
तर फर्स्ट प्रायोरिटी चाहिँ गोर्खाल्यान्डै हो नि त।
हजुर हजुर
बिजेपीलाई किन भन्नु हामीले युटी देऊ या यो देऊ, जब उसले भन्दैछ म I will not only consider, I will, मैले भनेको त
हजुर हजुर प्रतिबद्धता।
प्रतिबद्धता देखाएँ नि।
हजुर
the BJP is के भन्छ विलिङ टु के भन्छ, एउटा वर्ड थियो मैले भुलेँ, बिजेपीले एउटा प्रतिबद्धता मुद्दालाई निषेध गर्ने पहाड कमिटेड, सरी कमिटेड, कमिटमेन्ट भनेको त ठुलो कुरा हो नि, बिजेपी is कमिटेड भनेर।
दार्जिलिङ पहाडको समस्या मुद्दालाई पार लगाउन यो पार्टीले हजुर हजुर कमिटेड। हजुर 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 हजुर
अब कमिटमेन्ट यस्तो कमिटमेन्ट कि अब तारतम्य सबै लोकसभामा पनि राज्यसभामा पनि बङ्गालमा पनि त्यो वेभ हावा 18 जना एमपी है, अब अझै 21मा पनि राम्रो इनरोड्स छ है।
हजुर हजुर हजुर
अब बिजेपीले आफ्नो कमिटमेन्टहरू त पुरा गर्दै गयो नि त, देश कहाँ पुग्यो।
हजुर। विगत सालमा, विगत 5 वर्ष अगाडि, आजभन्दा 5 वर्ष अगाडि भारतीय जनता पार्टीले पनि को श्रीमान नरेन्द्र मोदी जो हाल प्रधानमन्त्री हुनुहुन्छ, उहाँले सिलगढीमा आएर भन्नुभएको थियो गोर्खाको सपना मेरो सपना भन्नुभएको थियो। तर त्यो वर्ष त 5 साल त उहाँले केही गोर्खाहरूको लागि केही पनि कार्य पनि नगरी बितायो। कतै यो 5 साल पनि बिजेपीले त्यसै बिताइदिँदैछ हो कि
अब होइन, हेर्नुहोस् यस्तो हो, पेसेन्स धैर्य भन्ने हुनुपर्छ। धैर्य मैले भने राजनीतिमा समयकाल परिस्थिति प्रायोरिटाइज गरेर नम्बर 1 2 र नरेन्द्र मोदी आउने बित्तिकै राम मन्दिर गर्नु सक्थ्यो, आउने बित्तिकै राम किन पर्खिनु पऱ्यो होइन?
हजुर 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 हजुर
आउने बित्तिकै 370 उठाउनु सक्थ्यो त, किन सेकेन्ड टर्ममा गर्यो?
हजुर हजुर
आउने बित्तिकै उसले ट्रिपल तलाकमा काम गर्नु सक्छ किन?
हजुर हजुर भनौँ त गोर्खाहरूलाई पनि न्याय पाउने बेला आइसकेको छ।
त्यो समयकाल परिस्थिति छ। 100% 100% न्याय पाउँछ, न्याय पाउनै पर्छ, हाम्रो हक हो, हाम्रो अधिकार हो।
मोदी राजमा गोर्खाले पनि न्याय पाउने बेला आइसकेको छ। हजुर हजुर
गोर्खाले न्याय पाउनु, किन न्याय पाएको छैन भन्ने पो अचम्म हो, चमत्कार हो त होइन?
हजुर हजुर।
हामीले त न्याय पाउनै पर्छ। सबभन्दा नेसनलिस्ट
यस विषयमा, न्याय पाउने विषयमा जुन हाम्रो सांसद चुनेर गएको छन् दार्जिलिङ क्षेत्रबाट श्रीमान राजु विष्टजीले, उहाँले के कस्तो प्रकारले संसद भवनमा कार्यहरू गरिरहनु भएको छ?
पुरा यति विज्ञ, यति हाम्रो अब प्रोग्रेसिभ है, डिटरमाइन्ड, कमिटेड
हजुर
एमपी छ योपालि।
हजुर हजुर
प्रोएक्टिभ, प्रोएक्टिभ एउटा राइट वर्ड हो, एकदम प्रोएक्टिभ।
हजुर
जहिले पनि फोनमा के समस्या छ, के सानो सानो समस्या मलाई अवगत गराउनुहोस्, समष्टिको अब सानो सानो कुरादेखि यति इन्भल्भ छ, सबैसँग 12 बजी 1 बजी फोन गर्दा पनि रेस्पोन्स गर्छ।
हजुर हजुर हजुर
अन्त मैले भने यस्तो यस्तो गर्छ, उहाँलाई मेरो नम्बर दिनु, म डाइरेक्ट बुझ्छु भनेर।
हजुर
यस्तो अहिलेसम्म हेल्थ सेक्टरमा त्यो प्रधानमन्त्री स्किम नभएर आफ्नै फाउन्डेसनबाट आफ्नै स्यालेरीबाट पनि उहाँले दिएर हेल्प गरेर, अब हेर्नुहोस्, अब 5वटा पार्टी अलायन्स पार्टीहरूलाई सबैलाई खुसी राख्नु, सबैलाई मिलाएर चल्नु, विमल दाजुको आफ्नै लाइन होला, जिएनएलएफको आफ्नै लाइन होला, सिपिआरएमले आफ्नै भन्ला, गोर्खा लिगको आफ्नै होला, त्यस्तोलाई अब उहाँले मिलाएर अगाडि बढाइरहेको छ।
हजुर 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 हजुर
र अब पोलिटिकल मच्योरिटी पनि यति डरलाग्दो पोलिटिकल मच्योरिटी आयो, उहाँले बुझ्नु खालि त थियो।
हजुर
हुनु त अब एउटा बिजनेस ब्याकग्राउन्डबाट आएको मान्छे, एउटा म्यानेजमेन्ट ब्याकग्राउन्डबाट आएको, एउटा 12,000 करोडको कम्पनी सम्हाल्ने एउटा म्यानेजिङ डिरेक्टर भएर अब पोलिटिकल म्यानेजमेन्ट पनि उहाँले त्यसरी नै गर्नुहुन्छ क्या, तारतम्य लस चाहिँ नहोस्, प्रफिटै होस्।
हजुर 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 हजुर
र अब गोर्खाको छोरा म खाइन पाइ छालाको टोपी लगाएको जस्तो पनि हुन्छ होला अनुभव कि यसरी दार्जिलिङमा एट्याक गर्दा बस्नु नदिँदा। अब गोर्खाको क्यारेक्टर नेचर यस्तो, हाम्रो क्र्याब मेन्टालिटी भन्छ, गर्नुपर्ने कसलाई गर्छ कसैलाई होइन। अब त्यो देखिरहेको छौँ। र राजु विष्टजीको चाहिँ केही कम्प्लेन छैन। पर्मानेन्ट पोलिटिकल सल्युसन आएपछि चाहिँ पर्मानेन्ट एमपी नै भएर जान्छ उहाँ। जस्तो घनीखान चौधरीहरूले अमेठीहरूबाट सिटहरूबाट गान्धी परिवारले जसरी दबदबा बनाएर राखेको थियो, त्यस्तै प्रकारले दार्जिलिङ सिटबाट पनि राजु विष्टले एउटा पर्मानेन्ट एमपी।
हिजो अस्ति तपाईँहरूको सांसद राजु विष्टलाई कालेबुङको सिन्जीमा उहाँ कुनै एउटा कार्यक्रममा जानु भइरहेको थियो, त्यस समय उहाँमाथि प्राणघातक प्रकारले हमला भयो।
एकदम इन्टेन्सन मिन्स रिया भन्छ कानुनमा, मिन्स इन्टेन्सन।
हजुर हजुर,
इन्टेन्सन चाहिँ पुरा थियो।
हजुर, एउटा चुनिएको
त्यो स्पोन्टेनियस होइन नि। प्रताप खातीजीले भन्नुभयो त
हजुर, गणतन्त्र भारतमा एउटा चुनिएको जनताले चुनेको सांसद प्रतिनिधिलाई त्यस्तो प्रकारको घटना हुने एउटा दुर्भाग्य हो।
अब दुर्भाग्य। तपाईँ र मेरो के सुरक्षा छ?
तर यस्तो कसरी भयो? हजुर, यस्तो कसरी भयो? यसमा प्रशासन दायी छ नि त।
प्रशासन जिम्मेवारी एकदम 100%। त्यस्तो तन्वी दासलाई विरोध गर्नु, प्रताप खातीज्यूले भन्नुभएको छ, तन्वी दासको विरोध गर्नु चाहिँ त्यो चेपमा मुर्दा हड्डीमा है। एउटा पोलिटिकल पार्टीले प्रोटेस्ट गर्दा त सहर बिचमा गर्नु पऱ्यो नि, डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ बिल्डिङमा गर्नु पऱ्यो या एसपीको अफिस हो, त्यो त ल्यामलाइटमा रिपोर्टर।
हजुर हजुर हजुर
त्यो चाहिँ सुनियोजित ढङ्गमा राजु विष्टलाई एट्याक गर्नु, एउटा कन्सपिरेसी गरेर त्यो जग्गामा एट्याक गर्नु लागि है, त्यो प्लेस अफ अकरेन्स बनाउनलाई यिनीहरूले यो प्लानै गरेको थियो र सबै लेखेकै थियो पहिलादेखि।
हजुर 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 हजुर
पोस्टरहरू राजु विष्ट गो ब्याक के के भनेर लेखेको थियो, नाराहरू वेपनसँग आएको यिनीहरूले, कतिजना इन्जर्ड गराइदियो, ढुङ्गा हाल्यो, हात हतियार थियो यिनीहरूकोमा, प्लान्ड हो
हजुर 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 हजुर। यो सम्पूर्ण यसमा प्रशासन दायी छन्।
एकदम। At the behest of the state government.
प्रशासनले सुरक्षा दिन सकेन, प्रशासनले सुरक्षा व्यवस्थालाई ठिक राख्न सकेन।
दिनु कहाँ दिन्छ, दिँदैन दिँदैन दिँदैन
हजुर, तपाईँ के भन्न चाहनुहुन्छ पुलिस प्रशासनलाई यस्तो प्रकारको घटना फेरि दोबारा नघटोस् भन्ने विषयमा तपाईँ?
न। अब हामी चाहन्छौँ कि अब पुलिस प्रशासन प्रशासन हो, तपाईँहरूमा सबैको आस्था विश्वास छ, तर अब स्टेट मेकानिजममा चल्यो भने त यो हुँदैन कहिले पनि।
हजुर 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 हजुर,
अब यो भारत देशमा, गान्धीको देशमा यो नहुनुपर्ने, यो दुर्भाग्यको पूर्ण कुरो हो।
यस्तो नहुनु पर्ने थियो, भयो। हजुर
यसको हामीले विरोध जनाएको छौँ, निन्दा गरेको छौँ।
हजुर हजुर
तर अब यो प्रकारको यस्तो चाहिँ अब ममता दिदीलाई पनि एउटा नराम्रो इम्प्रेसन त्यो त भइसकेको छ।
हजुर हजुर
बङ्गाल अब एउटा बङ्गालमा कुन प्रकारको शासन प्रणाली छ, के छ, अब गभर्नर्स रिपोर्टदेखि लिएर चारैपट्टि यहाँ दहशतगर्दी, अब पुलिस मेहरबान तो गधा पहलवान भनेर अब दार्जिलिङको गधाहरू एकदम पहलवान भइरहेको छ।
हजुर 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 हजुर
तर भोलिको दिनमा यो याद गर्नुपर्छ, सधैँ त मेहरबान हुँदैन, उनीहरू पनि त अजम्बरी बुट्टी खाएको त होइन, उनीहरू पनि जानुपर्छ है।
हजुर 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 हजुर
इन्दिरा गान्धी गयो, राजीव गान्धी गयो, कस्तो कस्तो गयो, यिनीहरू पनि जान्छ, राजनीति हो।
हजुर हजुर।
र त्यो प्लिज
अब म तपाईँसँग अन्तर्वार्ताको अन्तिम प्रश्नतिर आइरहेको छु है, र तपाईँसँग मेरो अन्तिम प्रश्न रहेको छ, दार्जिलिङलाई सही निकास दिनु, राजनीतिक निकास हुन्छ कि जुन सबै प्रकारका तौरले एउटा सही निकास, एउटा सही दिशा दिनका निम्ति तपाईँ एउटा दार्जिलिङ पहाडको जनप्रतिनिधि, एउटा विधायक भएको हैसियतमा तपाईँ दार्जिलिङ पहाडका आम नागरिक, बुद्धिजीवी वर्ग सम्पूर्णलाई तपाईँ आज यस स्टुडियो, यसको लागि यस स्टुडियोको अन्तर्वार्ताको माध्यमबाट के जानकारी, के आह्वान, मेसेज दिन चाहनुहुन्छ?
तिनवटा कुरो आप्पाले मलाई सिकाइराख्नु भएको कुरो, सुभाष घिसिङको अन्तिम दिनमा एकदमै क्यान्सरले तडपित पीडित, उहाँले तिनवटा मूल मन्त्र मलाई दिनुभएको छ, आज म साझा गर्न चाहन्छु र त म अहिले गर्दैछु। यो तिनवटा चिज चाहिँ जनता, नेतृत्व गर्नेहरू, इन्टेलेक्चुअल्सहरू, सोसियल मिडियामा सक्रिय व्यक्तिहरू है, गुरुबा गुरुआमा सम्पूर्णले सिके। बेसिकली लिडरसिपको महत्त्वाकांक्षा लड्ने। अब लिडरसिप भन्दामा त अहिले कन्ट्र्याक्टर हुने रहरेहरू छ, कन्ट्र्याक्टर गर्ने अलिअलि भाषण दिने।
हजुर
अब दार्जिलिङ पहाडमा भनिन्छ नि, पन्जाब बिगार्यो ट्र्याक्टरले, मुम्बई बिगार्यो एक्टरले, दार्जिलिङ पहाड बिगार्यो कन्ट्र्याक्टरले हो। अब सबैको महत्त्वाकांक्षा त्यो छ नेताहरूको, अब इसके त्यो। तर घिसिङजीले भन्नुभएको कुरा तिनवटा राजनीतिमा तिनवटा सिद्धान्त लिएर अगाडि बढ्नु कहिले दुःख पाउँदैन र जनताले पनि त्यो अनुकरण गर्नुपर्छ। लिडरसिप बेसिकली जनताले भन्दा पनि यहाँ अब भुइँफुट्टा लिडरसिपहरूले बिगारेको क्या, पोलिटिकल टुरिस्टहरू छ, आज यहाँ छ भोलि कहाँ छ है, आज के भट्टाइरहेको छ, सिद्धान्त बिन तपाईँलाई थाहै छ मैले के भन्दा जनताले हेरिरहेको छ अहिले। र तिनवटा चिज राजनीतिमा चाहिँ के भने, एक नम्बर पी, एउटा पीबाट आउँछ पोलिटिक्समा। पोलिटिक्समा सक्सेस हुनु, राजनीतिमा सक्सेस एउटा प्रिन्सिपल हुनु बहुत जरुरी छ।
एउटा प्रिन्सिपलमा स्ट्यान्ड गर्नुपर्छ, सिद्धान्त, एउटा पेसेन्स, यही सन्दर्भमा पेसेन्स, धैर्य र एउटा पर्सिभरेन्स, निरन्तरता है।
प्रिन्सिपल सिद्धान्त बहुत जरुरी देख्छ। हजुर। धैर्य। हजुर।
पार्टीको प्रेसिडेन्टहरू पनि, पार्टीको लिडरसिपहरू पनि राजु विष्टमाथि मात्र निर्भर नभएर आफूले पनि पाइला चाल्नु पर्यो।
हजुर।
सुभाष घिसिङ त कुनै एमपी कुनै मन्त्रीमा निर्भर थिएन, विमल गुरुङ त कुनै एमपी कुनै उयसमा निर्भर, उनीहरूले आन्दोलन गरे, एमपीले फेसिलिटी खाली गरे। अहिले त हाम्रो लिडरसिपहरू त अब सुतेको जस्तो छ, ए सबै राजुले गर्छ, राजुकै टाउकोमा हाल्यो, ए निरज जिम्बाले गर्छ, निरज जिम्बाकैबाट राजुको टाउकोमा। राजुलाई मैले भने गदा बनाउनु हुँदैन, राजु विष्टलाई एउटा ब्रिज हो, एउटा ब्रिज हो दार्जिलिङदेखि। त्यो उहाँले पनि राजु विष्टजीले पनि काम गर्नुपर्छ, काम गर्नुपर्छ। त जबसम्म यहाँ केही उथुल पुथुल हुँदैन, यहाँ मान्छेले डेमोक्रेटिकली वेमा एउटा आवाज उठाउँदैन, दिल्लीले त बोलाउँदैन नि त। दिल्लीकोमा त हजारौँ नेसनल इन्ट्रेस्टको समस्याहरू छ है, कति चिजहरू अड्किराखेको छ। र बेसिकली मैले तिनवटा कुरा, पेसेन्स, प्रिन्सिपल एन्ड पर्सिभेरेन्स। अब कतिले त पर्सिभेरेन्सको डिक्सनरी हेर्नु मजाले चाल पाउँछ, तर पेसेन्स हाम्रो मान्छेकोमा चाहिँ धैर्य हुनुपर्छ।
हजुर।
त्यही छ जनतालाई मेरो भनाइ कि धैर्य भन्ने कुरो हामीले अब धैर्य बनाएर राख्नुपर्छ कि राजनीतिक समाधान आउँदैछ।
हजुर।
राजनीतिक समाधानको लागि हामी प्रतिबद्ध छौँ। दार्जिलिङ पहाडको 5-5वटा 6-6वटा जति पार्टी छ, गोर्खा जातिलाई प्रेम गर्ने, गोर्खा जातिको हितको लागि स्थापना भएको पार्टीहरू हामी प्रतिबद्ध छौँ।
हजुर।
एक दुईजना छुलियाहरू हुन्छ, सातमुलियाहरू हुन्छ है, औँसीमा जन्मेको सातमुलियाहरू हुन्छ, यिनीहरूसँग चाहिँ हामी अलिक खतरा छ।
हजुर। हजुर। हजुर।
जहिले पनि पहाडको भाग्यमा सिरी लेख्नु खोज्दा, हाम्रो भाग्यमा सूर्य उगाउनु खोज्दाखेरि यस्तो तित्तिरीहरू हाम्रो निधारमा लेखेको सिरीलाई तित्तिरी बनाउनेहरू जन्मेको हुन्छ।
हजुर। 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 हजुर।
सुडो इन्टेलेक्चुअल भनिन्छ, इन्टेलेक्चुअल हो, अगाडि नामको अगाडि ठुल्ठुलो उपाधिहरू लिएको, डरलाग्दो बोल्ने, डरलाग्दो तर्क दिने व्यक्तिहरू हुन्छ।
हजुर। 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 हजुर।
तर यिनीहरू अब के हो त्यो दार्जिलिङको जनताले बुझेको छ।
हजुर।
र योपालि जुन प्रकारले दार्जिलिङको जनताले एउटा मुँहतोड जवाब दियो,
हजुर। दिएको छ, यो प्रतिबद्धता कायम रहोस्।
यो प्रथा कायम रहोस्, एउटा एकदमै विश्वमा नदेखिएको प्रथा हो।
हजुर। हजुर।
आज सिक्किममा हेर्नुहोस् न, सत्ता छ भने मात्र मान्छे हुँदो रहेछ, पावरमा खालि मान्छे रहेछ, पैसामा खालि राम्रो रहेछ।
हजुर। हजुर। हजुर।
स्वयं मुख्यमन्त्री चामलिङले भन्नुहुँदै थियो।
हजुर।
त्यो देखेर त कति गर्व लाग्छ मलाई यस्तो एउटा आन्दोलन, एउटा चुनावमा मैले उठेँ, जसमा चाहिँ जनताले यति बिघ्न माया मलाई दिए है।
हजुर। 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 हजुर।
मैले भनेको थिएँ पहाडको जित महाकाल बाबाको जित र गोर्खाको जित जरुरी हुन्छ, यो प्रतिबद्धता र गोर्खा एकता,
यो प्रतिबद्धता अझै रहनु जरुरी छ। हजुर। हजुर। हजुर, गोर्खा एकता।
गोर्खा एकता चाहिँ सधैँ कायम रहनुपर्छ र हामीले हाम्रो नेता चिन्नुपर्छ, सम्मान दिनुपर्छ र त्यही हो, पोलिटिकल टुरिज्म पनि अलिक बन्द गर्नुपर्छ।
हजुर। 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 हवस् त है निरज जिम्बाजी, तपाईँ आज तपाईँले आफ्नो बहुमूल्य समय हामीले यसकै लागि दिनुभयो, यस अन्तर्वार्ता दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै है।
हजुर, thank you so much, thank you. हजुर।
दर्शकवृन्द, आज दार्जिलिङका विधायक श्रीमान निरज जिम्बासँग लिएको यस अन्तर्वार्ता कार्यक्रमलाई हामी यहीँ अन्त गर्दछौँ। र आज यसको लाइभको यस स्टुडियोमा यस अन्तर्वार्ता कार्यक्रममा निरज जिम्बाजीले एउटा विधायकको हैसियतले दार्जिलिङ पहाडका जलदबल समस्याहरू, दार्जिलिङ पहाडका प्रमुख प्रमुख मुद्दाहरूबारे के कस्ता प्रकारले उहाँले एउटा विधायक हैसियतले कार्य गरिरहेका छन्, दार्जिलिङका मुद्दालाई समाधानको दिशातिर लानका निम्ति भविष्यमा के गर्नुपर्ने हुन्, यसबारे तपाईँलाई आज यसकै लाइभको यस अन्तर्वार्ता कार्यक्रममा भएको कुराकानीमा तपाईँलाई धेरै थोर जानकारी प्राप्त भइसकेको छ। र आज यसकै लाइभको यस स्टुडियोमा श्रीमान निरज जिम्बाज्यूले बोल्नुभएको कथनी भोलि गएर कति हदसम्म करणी पर्ने हुने त्यो समयले नै बताउँछ। दर्शकवृन्द, दार्जिलिङका विधायक श्रीमान निरज जिम्बासँग गरिरहेको यस अन्तर्वार्ता कार्यक्रमलाई आज यहीँ स्थगित गर्दै फेरि अर्को भाग यहाँ समक्ष पुनः प्रस्तुत गर्ने तपाईँलाई बाचा गर्दै आजको यस अन्तर्वार्ता कार्यक्रमलाई हामी यहीँ स्थगित गर्दछौँ। नमस्कार।